कोन्निचिवा मिनासान। आज चाहिँ मैले N5 लेभलको भोकाबुलरी लिएर आएकी छु। आशा छ हजुरहरूलाई यस भिडियो मन पर्नेछ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने N5 लेभलका भोकाबुलरी अन्तर्गत दैनिक जीवनमा काम लाग्ने कुराहरू सजिलै सिक्नुहुनेछ र यति जानेपछि हजुरहरूलाई भाषामा कुनै समस्या पर्ने छैन। साथै अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल अब भिडियोतर्फ जाउँ है त। पहिलो शब्द रहेको छ खासा। खासा भनेको चाहिँ छाता है त। खासा भनेको छाता। त्यस्तै अर्को रहेको छ बुक, किताब। किताबलाई चाहिँ जापानिजमा होन, होन भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ सिसा कलम। सिसा कलम भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा एनपिचु, एनपिचु भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ डट पेन अथवा बल पेन। बल पेनलाई चाहिँ बोरु पेन, बोरु पेन भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ चापी। चापीलाई चाहिँ खागी, खागी भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ घडी। घडीलाई चाहिँ तोकेई, तोकेई भनेर जापानिजमा भनिन्छ। त्यस्तै अर्को रहेको छ झोला। झोलालाई चाहिँ खाबान, खाबान भनेर जापानिजमा भन्न सकिन्छ है त। त्यस्तै अर्को रहेको छ रेडियो। रेडियोलाई चाहिँ राजियो, राजियो भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ बस। बसलाई चाहिँ बासु, बासु भनेर जापानिजमा भन्न सकिन्छ। त्यस्तै अर्को रहेको छ जहाज। जहाजलाई चाहिँ हिकोउकी, हिकोउकी भनेको चाहिँ जहाज। एकी, एकी भनेको चाहिँ स्टेसन है त, स्टेसन। त्यस्तै अर्को रहेको छ परिवार। परिवारलाई चाहिँ खाजोकु, खाजोकु भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ साइकल। साइकललाई चाहिँ जापानिजमा जितेन्स्या, जितेन्स्या भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ सेतो। सेतो व्हाइट कलरलाई चाहिँ सिरोई, सिरोई भनिन्छ। त्यस्तै ब्ल्याक कलरलाई चाहिँ कुरोई, कुरोई भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ रातो। रातो कलरलाई चाहिँ आखाई, आखाई भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ निलो। निलोलाई चाहिँ आओई, आओई भनेको चाहिँ निलो कलर है त। त्यस्तै अर्को रहेको छ चेरी फुल। चेरी फुललाई चाहिँ साकुरा, साकुरा भनेर भन्न सकिन्छ है त। त्यस्तै अर्को रहेको छ ठाउँ। ठाउँलाई चाहिँ तोकोरो, तोकोरो भनेर भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ गीत, सङ। सङलाई चाहिँ उता, उता भनेर भनिन्छ। सङ्गीत, सङ्गीत भनेको चाहिँ ओनगाकु, ओनगाकु है त जापानिजमा। अनि त्यस्तै अर्को रहेको छ चित्र। चित्रलाई चाहिँ तस्बिरलाई चाहिँ ए, ए भनेर जापानिजमा भनिन्छ। त्यस्तै अर्को रहेको छ समय। समयलाई चाहिँ जिखान, जिखान भनेर भनिन्छ है त। घन्टालाई चाहिँ जिखान भनिन्छ, घन्टालाई पनि जिखान भनिन्छ, समयलाई पनि जिखान भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ दाइताई। दाइताई भनेको चाहिँ लगभग, लगभग भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ अवश्य। अवश्य भनेको चाहिँ जापानिजमा इदेस्यो, इदेस्यो भनेको चाहिँ अवश्य है त। त्यस्तै अर्को रहेको छ किनभने। किनभने भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारा, खारा भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ किन। किन भन्नु पर्यो भने चाहिँ दौसिते, दौसिते भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ नाम। नामलाई चाहिँ नामाए, नामाए भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ किताब पसल। किताब पसल भन्नु पर्यो भने चाहिँ होन या, होन या किताब पसल भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ युज गर्नु अथवा प्रयोग गर्नु भन्नु पर्यो भने चाहिँ चुखाएमास, चुखाएमास भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ बोलाउनु। बोलाउनु यसलाई चाहिँ योबिमास, योबिमास भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ बताउनु। बताउनु अब केही कुरा बताउनु, ठेगाना बताउनु, यसलाई चाहिँ ओसिएमास, ओसिएमास बताउनु भनेर भन्छौँ है त। त्यस्तै अर्को रहेको छ देन्की। देन्की भनेको विद्युत बिजुली, विद्युत बिजुली देन्की है त। त्यस्तै अर्को रहेको छ कपी गर्नु। कपी गर्नुलाई चाहिँ कोपी ओसिमास, कोपी ओसिमास।
कपी गर्नु है त। त्यस्तै अर्को रहेको छ नक्सा। नक्सालाई चाहिँ चिजु, चिजु भनेर भन्छौँ है त। त्यस्तै अर्को रहेको छ दिन मिति। दिन र मिति भन्नु पर्यो भने चाहिँ हि, हि भनेर जापानिजमा भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ अवस्था। अवस्थालाई चाहिँ चेउसी, चेउसी भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ देमो। देमो भनेको चाहिँ जापानिजमा तर, देमो भनेको चाहिँ जापानिजमा तर है त। त्यस्तै अर्को रहेको छ नारिमास। नारिमास भनेको हुनु, नारिमास भनेको हुनु। अनि अर्को रहेको छ होन्तौ। होन्तौ भनेको साँच्चै, साँच्चै। होन्तौ भनेको के रे? साँच्चै। अर्को रहेको छ युमे। युमे भनेको सपना है त। युमे भनेको सपना। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको साथै छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त साथीहरू। यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला है त साथीहरू। भिडियो सकिएको छैन, मैले मेरो साउन्ड अफ गरिदिन्छु, तपाईँहरू आफै प्र्याक्टिस गर्ने पालो रहेको छ, पढ्ने पालो रहेको छ। ल अब सुरु गरिहाल्नुहोस्।